यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ, उहाँहरू पन्छिन पाउनुहुन्न। आज जुन म नाम खोलेर भन्छु, जसपालाई हेर्नु माओवादीको पुच्छर, माओवादीको भारतीय सङ्गठन बनाएको छन् ऊ। तपाईँ लोसपालाई हेर्नुहोस्, काङ्ग्रेसका पुच्छर, जनमतलाई हेर्नु एमालेको पुच्छर। एउटा कुरा कोट्याउन चाह्यो, कोट्याउनु पर्ने विषय होइन। जनमतले के भनेको थियो? स्वतन्त्र मधेस बनाउँछु। कहाँ गयो उहाँको स्वतन्त्र मधेस? कहाँसम्म पुगेको छ? एमालेको बालकोटसम्म पुग्यो कि उपेन्द्रजीको हिमाटोलसम्म पुग्यो कि, र यस्तै हाम्रो महन्तजीको बुढानीलकण्ठ पुग्यो कि धुम्बराई पुग्यो? यो जवाब उहाँहरूले दिनै पर्छ। यो एउटा कसैले आएर ग्रुपमा मलाई पत्र पठायो, यस्तै मधेसी आउँछन् जान्छन्, उहाँले नसोचे हुन्छ। र एउटा कुरा अझै दोहोऱ्याउँछु, उहाँहरू आएदेखि करिब करिब 100 जनालाई चाहिँ नेपाली बनाए। यो देशमा 53% जुन मधेसीको जनसङ्ख्या छ नि, 53 मध्ये 100 जना प्लस केही अझै थपिएका छन् मन्त्रीहरू। जो मन्त्री र मान्य बन्नुभएको छ नि, उहाँले नेपाली बनाइसक्नु भएको छ, बाँकी अझै नेपाली बन्नै पाएको छैन यो देशमा। जुन थारू मधेसी मुस्लिम छ नि, हामी नेपाली बन्नै पाएको छैनौँ, अझै हामी नेपाली बन्नलाई मरिरहेछौँ। कारण एउटै छ, यो देशमा हाम्रो अधिकार के छ? भोट दिने, कर दिने, अरू केही अधिकार छ? एउटा कुरा यो राख्ने विषय त होइन, तर यो विषय पनि म चर्चा गर्छु। पहाडको भिरालो जग्गाको भ्यालुएसन यो सरकारले लाखौँ करोडौँमा गरिरहेछन्। हाम्रो तराईको सम्म जग्गाको भ्यालुएसन कति छ थाहा छ हजुरलाई? 10,000, 20,000। जसले अन्न उत्पादन गरेको छ, देशलाई पालेछ। यो देशको बाउ भनेको मधेस हो, यो पनि याद राख्नुहोस्। जुन मधेसले पुरा देश पालेछ उसलाई हेला, हामी त पहाडी दललाई लड्नुभन्दा पहिला र सरकारलाई लड्नुभन्दा पहिला मधेसी दलसँग लड्नु छ। मधेसी दलले के रोल खेल्यो, बिचमा भूमिका के खेल्नु भएको छ तपाईँले? स्पष्ट उहाँले पार्नुभयो, दलालीकरण भूमिका खेल्नु भएको छ। आज एउटा व्यक्तिको अझै नाम टुङ्ग्याउँ, राजेन्द्र महतो यति ठुल्ठुलो भाषण गर्दै कहाँ भाग्नु भएको छ? मधेसको मुद्दा के बिर्सिनु भयो? मधेस उहाँले बेचेर खाइसक्नु भयो? अब उहाँले राष्ट्रिय मुक्ति दे, मधेस त मुक्ति गर्न सकेका छैन, राष्ट्रिय मुक्ति गर्छ? जसले एउटा मधेस मुक्ति गर्न सकेका छैन उसले के राष्ट्रिय मुक्ति गर्दै हिँड्छन्? विश्वास गर्छ जनताले? उहाँको राष्ट्रिय मुक्ति के को आधारमा किन विश्वास गर्ने? मधेसलाई बिच बाटोमा ढकेलिदिनु भएको छ, उहाँ आज राष्ट्रिय मुक्तिको कुरा गर्दै हुनुहुन्छ, यो भाषा खै उहाँलाई थाहा होला। र एउटा कुरा अझै पनि स्पष्ट पारौँ, जुन यो के भन्छ, यो भन्न नहुने विषय हो, मधेसी दलले जुन इन्डियन एम्बेसीको ट्याग लगाएको छ नि, यसले गर्दा हामीलाई बदनाम गरेको छ। त्यो 100 जनाले मात्र ट्याग लागेको छ है। मैले 100 जना मन्त्रीको नाम लिस्ट दिन सक्छु, त्यो 100 जना मात्र उनको दलाल हुन्। मधेसी जनता भारतीय एम्बेसीको दलाल होइन। मधेसी आफैमा स्वाभिमान हो, आफैमा एउटा पहिचान हो। कसैको बैशाखी टेक्नुपर्ने हामीलाई आवश्यकता छैन। यी नेताले गर्दा हामीलाई बैशाखी टेक्नुपर्ने आवश्यकता आयो। हामी आफैमा पूर्ण छौँ। यी मधेसी नेताहरू पहिला भागे हुन्छ, आफ्नो खुट्टाको अमर बसे हुन्छ, भाग्नलाई तयार भए हुन्छ, नभए जवाब दिनलाई तयार हुनुहोस्। यो कुरा केही म मधेसी दललाई गरेँ। एउटा कुरा अझ हेर्नुहोस्, हाम्रो इतिहास कुनै कमजोर छैन। म धेरै पुरानो इतिहास जान चाहन्न। यहीँ हाम्रो मधेसी समुदायको आज दुर्गानन्द झाले मधेसी समुदायको लागि आफ्नो आहुति दिनुभयो, तर आज यही भूपेन्द्र यादव, मोहन ठाकुर, राजेन्द्र महतोले आहुति लिनुभएको छ मधेसी जनताको। कति फरक छ हेर्नुहोस् न। उहाँहरूले मधेसी जनतालाई मार्न लाउनु भएको छ एमाले, काङ्ग्रेस, माओवादीसँग मिलेर, तर यही दुर्गानन्द झाले मधेसीको शानको लागि आफै मर्नु भएको छ। यो इतिहास हामीले दोहोऱ्याइराख्नु पर्दैन नि। मधेसी दल जनताको लागि कम, परिवारको लागि र कुनै विदेशी दलाल र व्यापारीको लागि धेरै काम गरेको स्पष्ट देखिन्छ। अहिलेसम्म बाटो बाहेक उहाँलाई विकास भनेको नै थाहा छैन। जसले भन्नुभएको छ म पुरै मसिया हो नि, उहाँलाई विकास भनेको के हो? बाटो मात्र हो। हजुरहरूले सोध्नु होला है, बाटो मात्र विकास त होइन नि साथीहरू। अझ पनि यहाँका कुनै शासक वर्ग भनौँ या शोषक वर्गहरूले मधेसीलाई कम राष्ट्रियवाद भन्दो रहेछन्। म उहाँलाई सोध्न चाहन्छु, मधेसी कम राष्ट्रियवाद भए आज नागरिकता जसरी तपाईँका पहाडी समुदायले एयरपोर्टमा फाल्दै भागिरहेछ नि, आज कुनै मधेसीले फालेको छैन नि। यहीँ साउदी कतार बसेर रेमिटान्स दिएर हाम्रो देश चलाएर बसिरहेछ, तपाईँहरूलाई भ्रष्टाचार गर्न पैसा पठाइदिइरहेछ। भगन्ते र भरुवा त तपाईँ हो नि, कमसेकम एयरपोर्टमा नागरिकता कसले फालिरहेछ? तपाईँकै समुदायको मान्छे। आजसम्म कुनै मधेसीले नागरिकता फालेको छैन नि, बेचारा नागरिकतै पाएको छैन, नेपाली हुँदा हुँदै नागरिकतै पाएको छैन। तर तपाईँहरू आयातित जो आफूलाई नेपाली भन्नुहुन्छ नि, नागरिकता फालेको स्पष्ट देखिरहेछ नि, देशको माया के तपाईँहरूसँग छ? छैन नि। तपाईँ अझ पनि तपाईँ त प्रमाणित गर्नुहोस् नेपाली हो कि होइन।
यस्तै कुरामा मधेसी दललाई एकचोटि अझै पनि हामी भन्न चाहन्छौँ, यो 53% या 52-51% को जुन तपाईँले 8 जिल्लामा सीमित गरिदिनु भएको छ मधेसीलाई, यो तपाईँ जनता अगाडि आएर माफी माग्नुहोस्, गल्ती भयो। तपाईँ यहीँमा अडेर मुख्यमन्त्री र मन्त्री बन्ने रवैया गर्नुभयो भने यसको परिणाम भयानक हुनेछ, एकदम भयानक हुनेछ। तपाईँ यो एउटा घरलाई टुक्रा टुक्रा पार्ने ठुलो षड्यन्त्र भनेको उपेन्द्र महन्त राजेन्द्र हो, स्पष्ट नाम लिएरै भन्छु। तपाईँ 22 जिल्लालाई 8 जिल्लामा टुक्राउन लाज लाग्दैन तपाईँलाई? अथवा त्यहाँको मुख्यमन्त्री बनाउने, मन्त्री बनाउने राजनीति यसैको लागि गर्नुभएको थियो? एक त परिवार पाल्नुभयो भयो, अब 8 जिल्लाले मधेस देखाइदिने, हाम्रै मधेसी साथीहरूलाई तपाईँ अरू प्रदेशमा धकेलेर के देखाउन खोज्नु भएको छ हामी कमजोर हो भनेर? लड्न सक्नुहुन्न भने आउनुहोस्, हामी बाटोमा राजीनामा दिएर हामी तपाईँलाई बाटोमा साथ दिन तयार छौँ। यो दोहोरो चरित्र दोहोरो नाटक नगर्नुहोस्, मधेसी माथि यो इन्डियनको ट्याग चाहिँ नलगाइदिनुहोस् हौ तपाईँहरू। यो देशमा एउटा स्पष्ट हाम्रो नेताहरूले गर्दा मधेसी भनेको यहाँ भोट दिने र कर दिने मात्र रहेछ। हामीले यो देशमा अहिलेसम्म अधिकारको नाममा या राज्यको सेवा सुविधा के पाएछौँ? एउटा समावेशीमा 51% जसको जनसङ्ख्या छ त्यसलाई के तपाईँ 22-22% दिएर के घरै खुवाउनु भएको? तपाईँले के आधारमा दिनुभएको छ समावेशी कोटा? त्यो जुन निजामतीमा दिनुभएको छ के आधारमा? यो त कुनै आधार होइन नि। तपाईँ जो आधैको जनसङ्ख्याको हिसाब राख्छ उसले तपाईँको 80-90% कर दिएछ देशको, त्यसलाई यही हो। र बजेट वितरणमा तपाईँ भेदभाव गऱ्यो भने के देश तपाईँको विकास हुन्छ? पहाडी शासकवर्ग कहाँबाट आएछन्, कहाँबाट बसेका छन् त्यो पनि थाहा भएन। आफ्नो इतिहास उहाँले आफै पल्टाउँदा हुन्छ। देशलाई लुट्न र बर्बाद पार्न मात्र बसेको छ। यो देश अझै पनि भन्दैछु यो हाम्रो हो, मधेसीको हो। केही मधेसी दलालले गर्दा मधेसीको स्वाभिमान खस्या छ नि, यो हामी खस्न दिनेवाला छैनौँ। अहिलेसम्म मधेसमा यो लोकतन्त्र, गणतन्त्र, जनतन्त्र के के आयो नि, आम जनताले आभास गर्नै पाएको छैन। यो सीमित जो मान्य मन्त्री के के बन्नुहुन्छ नि उहाँको पार्टीमा, उहाँलाई थाहा हुन्छ दलाली काम, उहाँलाई मात्र लोकतन्त्र आएको आभास भएको छ। जो चप्पल छाप थियो आज ऊ महल छाप भएको छ, अनि उहाँलाई त लोकतन्त्र आएको जस्तै हो नि। लोकतन्त्र आउनु भनेको तिहार आउनु जस्तै होइन र दीपावली आउनु जस्तै। र उहाँको लागि पक्कै केही सीमित व्यक्तिको लागि यो देशमा लोकतन्त्र आएछ, आम मधेसी जनताको लागि यो देशमा लोकतन्त्र आएकै छैन। हामीलाई आफ्नै देशमा यिनले गुलामको जिन्दगी बिताउन बाध्य पारेछन् नि। आफ्नै देशमा हामीलाई त गुलाम बनाएछन्। हामी पहाडी नेतासँग लड्थे, पहाडी नेतालाई भन्थे, लखेट्थे पनि। एमाले, काङ्ग्रेस, माओवादी हामीले विस्थापित गरिसकेका थियौँ। छिराउने यी लोसपा, जसपा, जनमन यी दलै र ती नेता हुन् जो फेरि मधेसमा काङ्ग्रेस, एमाले, माओवादी छिराएछन्। हामी करिब करिब एमाले विस्थापित गरिसकेका थियौँ, माओवादीलाई विस्थापित गरिसकेका थियौँ, काङ्ग्रेस विस्थापित भइरहेको थियो। यी दललाई छिराउने आम जनता त आम मधेसी जनता होइन नि। आम मधेसी जनताले आउनुहोस्, मालिक आउनुहोस् भनेर हामीले भनेको होइन नि त। यिनीहरूले कतै न कतैबाट छिराएकै छन् र ऊ छिराउँदाखेरि हाम्रो मधेस बर्बाद पारिसक्यो। आज मधेस आन्दोलनकारी एउटै पनि सत्ता र सरकारमा छैन, सीमित सीमित पर्सेन्टेजमा छ, राखिदिएको छ कि आन्दोलनकारीको ल्याएर नेता बनाएको छौँ, सीमित पर्सेन्टमा छ है साथीहरू। अधिकांश अझै पनि साउदी कतारमा कुरिरहेछन्। मसँग लिस्ट छ, नाम छ, हजुरलाई म सेयर गर्न सक्छु त्यो नामहरू। उहाँहरू अझै पनि दयनीय जीवन बिताइरहेछ जसले मधेस आन्दोलनको बिगुल फुकेको थियो। यी दलाल धोखेबाजलाई आज मधेसवादको नाममा नेता बनाइदिएको छ नि, उहाँलाई मधेसवाद भनेकै थाहा छैन। मधेसवाद भनेको उहाँले काङ्ग्रेस, एमाले र माओवादीको चापलुसी गर्ने र भातृ सङ्गठन बन्ने मात्र थाहा छ। उहाँलाई मधेसवादको क्लास पढाउनु पऱ्यो भने हामी पढाउन तयार छौँ, क्लास लिन आउनुहोस्। यदि सुध्रिनुहुन्छ भने सुध्रिनु, हामी अझै आग्रह गर्छौँ यो मञ्चबाट। सुध्रिनुहुन्न भने आगामी परिणामको लागि जे परिणाम आउँछ यसको भागीदार हजुरहरू आफै हुनुहुन्छ। यहाँबाट हामी हजुरलाई स्पष्ट पार्दछौँ। केही कुराहरू अझै साथीहरूले राख्नुहुन्छ, मभन्दा पछाडि पनि एक दुईजना वक्ता अझै हुनुहुन्छ। म धेरै समय लिन्न, साथीहरूलाई समता हतार छ, तर एकदम दुःख फेरि अन्तिममा भनिदिएको छु, यो कुनै सुखले रहरले हामी गर्न आएको होइन, एकदम दुःखले र बाध्यताले आज यो कुरा हजुर अगाडि राख्दैछौँ।
एकदमै दुःख, यो हजुरले मेरो छाती चिरेर हेर्दा हुन्छ, एकदम दुःखद परिस्थितिमा आज यस्तो पानी पर्दाखेरि आज सबै साथीहरू आफ्नो काममा हुन्छ, कामकाजी साथीहरू सबैजना, यो कुनै बाटोमा घुम्ने साथीहरू होइनन्। तर आज एक ठाउँमा हामी किन बसेका छौँ? यो समस्याले गर्दा उहाँहरूले कैयौँ पिँढी खाइदिनु भयो। यसको हिसाब हामी लिनेछौँ। पहाडी दलसँग पछि लिउँला, तर मधेसी दलले यसको जवाब पहिले दिनै पर्छ। तयार हुनुहोस्, अझै पनि फेरि नाम लिएर म दोहोऱ्याउँछु, उपेन्द्र महन्त राजेन्द्रजी तयार रहनुहोस्, यसको जवाब हजुरहरूले दिनै पर्छ। म यति भन्दै आफ्नो छोटो मुक्तक यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय मधेस।